साँच्चै नै ती उसका नसालु नजर, लामो लामो आँखासम्मै आउने जस्तो मलाई मन पर्थ्यो ठ्याक्कै त्यस्तै स्ट्रेट कपाल, कालो लेदरको ज्याकेट, घाँटीमा सेतो अनि कालो रङले भरिएको मफलर, बाक्लो बाक्लो शरीर। मास्कको कारण उसको पुरा अनुहार देख्न नपाए पनि जति उसका ती रूप रङ्ग देखे त्यतिले नै मेरो मन फुरुङ्ग हुन थालेको थियो। सोच्न थाले, मान्छे नचिनेको भए पनि आफूलाई मन पर्ने खालको रहेछ भन्दै मनमनै हाँस्दै थिएँ। यतिकैमा ऊ मलाई नै एकोहोरो हेर्दै आफू अगाडि भएको सानो बाबुलाई हातले धकेल्दै त्यही अन्तिम सिटतर्फ आउन थाल्यो। मनमा खुसी र डरको छालहरूले तरङ्ग बुन्न थाले। नचिनेकी छु, न कहिल्यै देखेकी थिएँ, न कहिल्यै बोलेकी, तर पनि आफ्नै छेउमा बसिदिँदा पहिलो पटक कोही अन्जान व्यक्ति आफ्नै अनि प्रिय लाग्दै थियो। के गरौँ के नगरौँ भए म आफै पहिला बोल्नु राम्रो नहोला भन्ने सोचले मौन नै रहे, झ्यालबाट बाहिरै मात्र हेरिरहे। केही मिनेटपछि बस पनि मजाले भरियो अनि अब बस अघि बढ्न थाल्यो। हामी दुवै दुवैका लागि अपरिचित भएकाले दुवैलाई मौन बनाएको थियो। घरिघरि लाग्दै थियो कि यो मौनताको पर्खाल तोडी आफै परिचय दिउँ कि भनेर, तर यति हतार पनि किन? सोच्दै थिएँ ऊ कहाँसम्म पुग्ने होला, नजिकै त नभए पनि हुने, केही बोले पनि हुने नि। बसको यात्रा अब लम्बिँदै थियो। बस निकै भरिएको थियो, हल्ला पनि निकै थियो। म चाहिँ के होला, कसो होला, कहाँसम्म होला भन्दै झ्यालबाट बाहिरी दृश्यहरूमा रमाउँदै थिएँ। यतिकैमा उसका नजरहरू दायाँ बायाँ गर्दै गरेको चाल पाएँ। हामी बीचको मौनतालाई तोड्दै ऊ आफू नै पहिला बोल्ने प्रण गर्यो र सोध्यो, कहाँसम्म हो तिमी? उसको त्यो मिठो स्वरले मुटु नै चिसो बनायो। अब भने बल्ल केही आफूले सोचे जस्तै हुँदै थियो। उसको त्यो पहिलो प्रश्न म स्पष्टसँग बुझेकी थिएँ, तर पनि केही नबुझे जसरी हजुर भन्दै थिएँ। उसले फेरि त्यही प्रश्न दोहोऱ्यायो अनि मैले आफू पुग्ने स्टेसनको बारे बताएँ, तर मैले भने दोहोरो प्रश्न गरिनँ। उसलाई मेरो बारेमा अन्य कुराहरू पनि थाहा पाउनु थियो। सायद त्यहाँबाट सुरु भएको कुरा धेरै टाढासम्म पुग्नु नै थियो। ऊ अझै जान्न इच्छा राख्दै सोध्न थाल्यो, कुन कलेज पढ्छौ? सधैँ यही समयमा फर्किन्छौ अनि ढिलो हुँदैन? नाम के हो तिम्रो? यस्तै प्रश्नहरूको वर्षात लाग्यो। म सम्हालिँदै अनि त अनि दोहोरो संवाद नगरी उसको प्रश्नहरूको उत्तर दिँदै थिएँ। यही क्रममा मलाई मेरी आमाले भनेका ती कुराहरू याद आयो। आमा मलाई जति सोझी सम्झिनुहुन्थ्यो त्यति नै सोझी थिएँ म। त्यसैको फाइदा उठाउँदै कलेज सुरु हुनुभन्दा केही समय अगाडि आफ्नै चिनेको नजिकको मान्छेले नराम्रो व्यवहार देखाएको थियो, जसका कारण घर परिवारमा सन्नाटा छाएको थियो। यो घटना भुल्न खोज्दा पनि मैले भुलेकी थिइनँ, भुल्न गाह्रो भएको थियो। त्यसपछि आमाले भन्नुभएको थियो, कलेज जाँदा आउँदा बसमा धेरै किसिमका मान्छेहरू भेटिन्छन्, कोही राम्रो व्यवहार, कोही नराम्रो व्यवहार भएका हुन्छन्। सबै एकै हुँदैनन्, सतर्क रहनुपर्छ है। कोही आज म तिम्रो भाडा तिरिदिन्छु है भन्दै फकाउने स्वभावका हुन्छन्। त्यस्ता मान्छेहरूसँग नजिक हुनु हुँदैन, लाठी बन्नु हुँदैन है, चर्को चर्को आवाजमा टाठो हुँदै बोल्नुपर्छ भन्दै सम्झाउनु भएको थियो। अब भने मलाई डर लाग्न थालेको थियो। उसँग म बोल्दै गर्दा कोही चिनेकोले देखेर भनिदियो भने के गर्ने भन्ने कुराले मन पोल्न थाल्यो। के गरौँ के नगरौँ भए, तर पनि ऊ भने प्रश्नमाथि प्रश्न गर्न छाडेको थिएन। सुस्तो सुस्तो आवाजमा उसको उत्तर दिँदै थिएँ म। डरले गर्दा होला मलाई पसिना आउन थाल्यो। घाँटीमा भएको मफलर निकाल्ने कोसिस गरेँ। ऊ मलाई एकोहोरो हेर्दै थियो। ऊ फेरि चुप बस्न सकेन। म पनि मनलाई हलुका बनाउँदै केही हुँदैन, धेरै बोल्दिन भन्ने कुरा सोच्दै थिएँ। उसले आफ्नो केही चिनेको साथीहरू पनि मेरो घर वरपर बस्ने गरेको बतायो र भन्न थाल्यो, त्यो फलानु मेरो मिल्ने साथी, त्यसको घरभन्दा कतातिर हो तिम्रो घर, उसलाई चिन्छौ? म पनि चिन्छु भन्दै शिर हल्लाउँदै थिएँ। उसले आफ्नो नाम बताउँदै भन्यो, मेरो नाम मन्जिल, मन्जिल गुरुङ, अनि तिम्रो? मेरो फेसबुक अकाउन्ट पनि यही नामको छ, अनि तिम्रो भन न नाम, आइडी समथिङ। म उसलाई अलि कड्के पारामा किन चाहियो र मेरो नाम, आइडी, के गर्नुहुन्छ भन्दै थिएँ। ऊ हाँस्दै, ल अब नाम पनि भन्नुहुन्न र तिमीले? केही त गर्दिनँ म।
बसमा गीत बज्दै थियो, सिधा बोले भइगयो नि, सिधा भने भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। ऊ मलाई हेर्दै यही गीत गाउँदै थियो, जहाँ गीतको सहायताले मेरो निकै धेरै कुराहरू जान्न र बुझ्न खोज्दै थियो। म मुसु मुसु हाँसेको चाल पाएछ क्यारे भन्न थाल्यो, मुसु मुसु हाँसेर मात्रै बस्छौ कि केही परिचय पनि दिन्छौ? ऊ निकै कर गर्दै थियो मलाई। हामी अगाडि सिटमा बसेका केही मान्छेहरू पछि फर्किँदै हामीलाई हेर्दै थिए, तर पनि मैले अझै उसलाई आफ्नो नाम भने बताइनँ। एकचोटि उसले मोबाइल झिकेर फेसबुकको सर्च टुलमा गई रेडी पार्दै भन न के छ तिम्रो आइडी भन्दै मोबाइल तेसार्दै थियो। मलाई त्यो देखेर निकै हाँस उठ्यो। घरिघरि भन्थ्यो कि क्या हो, आकांक्षा आकांक्षा शर्मा हो भनेर जस्तो लाग्थ्यो, तर के गर्नु, घरको निकै डर थियो मलाई। केही भन्न सकिनँ र चुप लागेर बसिरहे। बस अब भने खाली हुँदै थियो। कन्डक्टर दाई भाडा उठाउँदै हामी नजिकै आइपुग्नुभयो। उसले मेरो पनि भाडा तिर्न भन्दै थियो। त्यो सुनेपछि म उसलाई मना गर्दै हुँदैन भन्दै आफ्नो भाडा आफै तिरे, तर ऊ मानेको थिएन, फिर्ता लिन भन्दै थियो। हाम्रो बसको यात्रा लामो भइसकेको थियो। अब त केही समयपछि झर्नुपर्छ, नाम त भन न, कहिले त्यतै आएछु र तिमीलाई देखिहाले भने के नामले बोलाउँ म भन्ने कुराको सङ्कोच मान्दै थियो। म भने खै के हो के हो, ऊ नजिक भइदिए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने सोचे कि म साँच्चै उसले त्यही कुराहरू सोद्धा र नजिक हुँदा भने व्यवस्था गर्दै थिए। अब पहिला उसको स्टेसन आउने भएकाले ल अब नाम त भनिनौ अनि आइडी पनि दिनौ, मेरो चाहिँ मन्जिल गुरुङ नै छ है, हामी साथी त बन्न सक्छौ नि भन्दै त्यहाँबाट उठ्न खोज्दै थियो। बाई भन्दै ऊ अगाडि बढ्दै थियो। मैले केही नबोलेको कारण ऊ फेरि पुनः त्यही ठाउँमा आएर भन्यो, अरे बाई त भन्देऊ न, नभनेसम्म म जान्न। म छक्क हुँदै बाई भने अनि ऊ हाँस्दै ल फ्रेन्ड रिक्वेस्ट सेन्ड गर है भन्दै दाई रोकिदिनुस् भनेर त्यहाँबाट छुट्यो। ऊ अझै मलाई नै एकोहोरो हेर्दै थियो अनि म पनि उसलाई। केही समयपछि मेरो पनि स्टेसन आयो र म त्यहाँबाट झरेँ। घर पुगी केही काम गरी साँझको खाना खायोवरी रात सुत्ने बेला भइसकेको थियो। खाटमा पल्टिएर मोबाइल उठाएँ, फेसबुकको सर्च टुलमा गई दबाएँ र लेखेँ मन्जिल गुरुङ। त्यहाँ मन्जिल गुरुङ एउटै नाम गरेका धेरै आइडीहरू देखाए। म भने कुन होला भनेर सोच्न थालिनँ, किनकि उसले छुटिँदाखेरि निलो बाइकमा बसेको प्रोफाइल छ भनेको कुरा अझै पनि याद थियो। त्यहाँ देखाएका आइडीहरूमध्ये तेस्रोमा बिल्कुल उसले भने जस्तै निलो बाइकमा हेलमेटसहित बसेको प्रोफाइल भेटे, नाम मन्जिल गुरुङ। अब मन शान्त भयो। पहिला फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिहाले अनि मात्र उसका अन्य फोटोहरू हेर्न थाले। त्यो रात म धेरै लामो समय सुत्न सकिनँ। त्यो बसको मिठो यात्रा अझै स्मरण गर्दै थिएँ म। यतिकैमा कति बेला निदाउन पुगेछु थाहा नै भएन। भोलिपल्ट बिहान उठेर हतपत मोबाइल चेक गरेँ। मोबाइल खोलेर हेर्दा नोटिफिकेसन आएको त थियो, तर त्यो नोटिफिकेसन उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको नोटिफिकेसन भने थिएन। म फेरि निराश भएँ। सायद मैले उसलाई नाम नभनेको भएर चिनेन क्या हो भन्दै म्यासेज रिक्वेस्टमा गई ओके अब हामी साथी भन्दै मुसुक्क हाँसेको इमोजी सहितको म्यासेज पठाएँ अनि फेरि दोहोरियो मेरो कलेजको यात्रा। यसरी नै दिनहरू बित्दै गए। आज 2078 साल पौष ६ गतेसम्म पनि म त्यही नोटिफिकेसन चेक गर्दैछु, कहीँ उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पो गर्यो कि।